यो विषय चाहिँ पेचिलो पनि छ, यो विषय चाहिँ गिजोलिया पनि छ, यो जरुरी पनि छ। यो विषयको बिचमा चाहिँ चिरफार हुनको लागि भुक्तानीको समस्या भनेको अहिले राज्यले हामीलाई विगत लामो समयदेखि योजनाहरू तर्जुमा जुन भयो त्यो योजनाहरूको चाहिँ हामीसँग सम्झौता गरेका 6.5 खर्बका योजनाहरू त्यसको स्रोतको व्यवस्थापन राज्यले गर्न सकेको छैन, गर्न सक्दैन पनि। हामीले के अनुरोध गरेका छौँ राज्यलाई भन्दाखेरि अहिले यो निर्माणको राष्ट्रिय सङ्कट यसलाई मान्दा हुन्छ, यसमा सबै पार्टीहरू चाहिँ संलग्न छ, सबै पार्टीहरू जिम्मेवार छ। अहिले सरकार सञ्चालनमा रहेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, प्रतिपक्षमा रहेको चाहे त्यो माओवादी पार्टी भन्नुहोस्, चाहे त्यो समाजवादी पार्टी भन्नुहोस्, चाहे त्यो मधेसवादी पार्टी भन्नुहोस्, चाहे यो नयाँ आएका राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी या जनमत पार्टी या कुनै पनि पार्टीहरू, यसमा चाहिँ सबैजना चाहिँ सरकारमा पटक पटक जानुभएको छ र उहाँहरूले बहुवर्षीय आयोजनाको नाममा अत्यन्त न्यून बजेट विनियोजन गरेर जुन आयोजनाहरू राख्नुभएको छ त्यही योजनाहरूको भुक्तानी गर्न नसकेकै कारणले गर्दाखेरि हामीले विगत 2 वर्षदेखि भुक्तानी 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 भनिरहेका थियौँ, भनिरहेका छौँ र भोलिको दिनमा पनि यसको समाधान ननिस्केसम्म भन्ने त्यही नै हो। यसको समाधान भनेको ती 6.5 खर्बका योजनाहरूलाई पुनः वर्गीकरण गरेर त्यसलाई चाहिँ कुन कुन योजनाहरूलाई प्राथमिकतामा राख्ने हो, त्यो योजनाहरू अहिले 1-1.5 खर्बभन्दा बढीका योजनाहरू प्राथमिकतामा पर्नुहुन्न र ती योजनाहरूलाई कार्यान्वयन गरेर अगाडि बढ्यो भने भुक्तानीको समस्या हुँदैन। होइन भने अहिले गत वर्षको भुक्तानी चाहिँ 20-22 अर्ब रुपियाँ अहिले पुस मसान्तसम्ममा दिएर यो वर्षको काम कसरी अगाडि बढ्छ र ती 6.5 खर्बका योजनाको व्यवस्थापन कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी त ढुक्क छैनौँ, हाम्रो आपूर्ति चक्र पनि ढुक्क छैन, सरकारले पनि कुनै स्रोत देखाउन सकेको छैन या सरकारसँग त्यो स्रोतै छैन भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। मेरो विचारमा सरकार बाध्य छ, राजनीतिक दलहरू बाध्य छ, आफूले गरेको अकर्मण्यता, आफूले हिजो गरेको गल्तीलाई सबैले एकीकृत भएर सबै पार्टी, अहिले सत्ता सञ्चालन गरेको पार्टी र सत्ता बाहिर रहेको पार्टी सबैजनाले चाहिँ छलफल गरेर विश्वास गरेर यो निर्माण सङ्कटको चाहिँ समाधान खोज्न आवश्यक छ। अहिले सबै पार्टीहरूले यो सङ्कटमा चाहिँ एकै ठाउँमा उभिनुपर्छ। यो राष्ट्रिय इस्यु हो, यो कुनै पार्टीको इस्यु होइन। सबैजनाले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू लगेका छन्। 1.25 अर्बको योजनामा 2.5 करोड 1.5 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। 46 करोडको योजनामा 30 लाख बजेट विनियोजन गरेको छ। यसरी अनियन्त्रित हिसाबले बहुवर्षीय आयोजनाको नाममा चाहिँ आयोजनाहरू लिएर जाने, त्यसको स्रोतको व्यवस्थापन गर्न नसक्नु चाहिँ यो राज्यको चाहिँ कमजोरी हो। यसमा जिम्मेवार सबै राजनीतिक पार्टी छ र स्थायी सरकार जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवार हुनुहुन्छ। कर्मचारीले चाहिँ यो समस्या आउन दिनु हुँदैन थियो, उहाँहरूलाई सतर्क बनाउनु पर्ने थियो। यसरी बिना बजेटको योजना लगेपछि योजनाहरू कार्यान्वयन गर्न सकिँदैन। यो चाहिँ पहिल्यैदेखि नै हामी चाहिँ यसरी बढी योजनाहरू चाहिँ बहुवर्षीयको नाममा लगेर हाम्रो बजेटले चाहिँ यसको समाधान दिन नसकेको बेलामा अझै पनि उहाँहरू चाहिँ बहुवर्षीय आयोजनाको नाममा न्यून बजेट विनियोजन गरेर थप कार्यक्रमहरू ल्याउने पक्षमा हुनुहुन्छ। कतिपय कार्यक्रमहरू त हामीले सम्झौता गरेका कार्यक्रमहरू, निरन्तरता भएको कार्यक्रमहरू विगत 3-4 वर्षदेखि 5 वर्षदेखि कार्यक्रममै परेको छैन भन्दा यसरी गैर जिम्मेवार भएर सरकारले ठेक्का निकाल्ने र हामीसँग सम्झौता गर्ने र हामीलाई फसाउने कामहरू भएको छ। यसमा चाहिँ सरकार सच्चिनुपर्छ। नियोक्ताहरूले पनि यस विषयमा जिम्मेवार भएर कदम अगाडि चाल्नुपर्ने हो। नियोक्ताहरूको चाहिँ गैर जिम्मेवारपनको कारणले गर्दा अहिले हामीले बाध्य भएर सरकारलाई खबरदारी गरिरहेका छौँ र हामीले 15 गतेसम्मको अल्टिमेटम दिएका छौँ। 18 गते हामीले माइतीघर मण्डलामा प्रदर्शन गर्छौँ, 20 गते सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि प्रदर्शन गर्छौँ र त्यसपछि पनि हाम्रा कुराहरूलाई चाहिँ ध्यान दिएन भने हामी 21 गतेदेखि पूर्व पश्चिम नाका बन्द गर्ने अवस्थामा सिर्जना हुन्छ। यो चाहिँ हामीलाई उहाँहरूले नटेर्नुभन्दा पनि उहाँहरूलाई सहयोग गरे मान्छौँ, किन भन्दा यो आवाजलाई उहाँहरूले सम्बोधन गर्नु भएन भने देशको सङ्कटको समाधान हुँदैन।
देशको सङ्कटमा सबै पार्टीहरू एकै ठाउँमा उभिनुपर्छ र आफूले गरेको कमी कमजोरीलाई म भनेर आफ्नो आफ्नो पार्टमा सबैजना जिम्मेवार हुनुपर्छ। निर्णय गर्ने भनेको वार्ताको टेबलमा बसेर छलफल गरेर त्यसमा सहमति खोजिने कुरा हो। अब सहमति गर्ने पक्ष चाहिँ कति बढी जिम्मेवार हुन्छ, राज्य पक्ष गैर जिम्मेवार हुन पाइँदैन, राज्य पक्ष जिम्मेवार हुनुपर्छ। तपाईँले भन्नुभएको कुरा सही हो। हिजो हामीले आन्दोलन गर्दै गर्दाखेरि राज्यसँग दुई पटक सहमति गऱ्यौँ। एकपटक हाम्रो 4 बुँदे सहमति भयो, अर्को पटक हाम्रो 9 बुँदे सहमति भयो। तर ती सहमतिका अधिकांश बुँदाहरू चाहिँ अहिले कार्यान्वयन भएको छैन। यो कुरा पक्कै पनि हो कि धेरैवटा कुराहरू चाहिँ राज्यले ऐन संशोधन गरेर सम्बोधन गर्नु पर्थ्यो, हाउसमा ऐन गएर पनि सम्बोधन भएको छैन। र दुःखका साथ भन्छु, अहिले केही नेपाल ऐन संशोधन हुँदै गर्दा निर्माण क्षेत्रलाई बिल्कुलै उपेक्षा गरेको छ। हामी चाहिँ त्यसबाट पनि बढी हामी चाहिँ प्रताडित भएका छौँ। निर्माण उद्योगीहरू यत्रो समस्यामा छ भने हामीले खबरदारी गर्दा गर्दै सरकारले निर्माण उद्योगको समस्यालाई बिल्कुल उपेक्षा गरेको कारणले गर्दाखेरि पनि हामी चाहिँ थप आक्रोशित पनि छौँ र हामीले यो सरकारसँगलाई चाहिँ खबरदारी गर्ने कामलाई चाहिँ अझ सशक्त हिसाबले यो समस्याको समाधान नखोज्ने हो भने देशको अर्थतन्त्र चलायमान हुँदैन, नेपालमा विकास निर्माणको काम सम्भव छैन। भन्दा यो समस्याको समाधान खोज्नलाई हामीले राज्यलाई सहयोगी भूमिका निर्वाह गरेका छौँ, सरकारलाई सहयोगी भूमिका निर्वाह गरिरहेका छौँ र सरकारलाई चाहिँ सरकारकै कमी कमजोरी सुधार्ने मौका पनि हामीले दिइरहेका छौँ। र अहिले हामी थप आक्रोशित किन छौँ भन्दाखेरि सिमेन्ट उद्योगीहरूले गरेको कार्टेलिङ र उत्पादन कटौतीको कालोबजारी पनि यसको प्रमुख कारक तत्त्व हो। निर्माण उद्योगमा भएको सङ्कटलाई समाधान गर्न एउटा उच्चस्तरीय आयोग गठन भएर त्यसलाई कार्यान्वयन गरेन भने त देश विकास सम्भवै छैन। म तपाईँलाई भनिदिन्छु, संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छन्? यो त राज्यले चिन्ता गर्नुपर्ने हो नि। नेपाली निर्माण व्यवसायी मात्र असफल होइन, अपेक्षाकृत रूपमा त नेपाली निर्माण व्यवसायहरू नेपालमा काम गर्न सफल छन्। अधिकांश कामहरूको तपाईँले फेरिस्त निकाल्नुहुन्छ र त्यसलाई अध्ययन गर्नुहुन्छ भने विदेशी निर्माण कम्पनीहरू त नेपालमा झनै असफल छ। किन भन्दा उहाँहरूलाई यहाँको आनी बानी हावापानी थाहा हुँदैन र उहाँहरू असफल हुन्छ। र अहिले नेपाली निर्माण कम्पनीहरू सँगसँगै विदेशी निर्माण कम्पनीहरू पनि असफल छ। सरकारी संयन्त्र नेपालको रक्षाको जिम्मा लिएको रक्षा मन्त्रालय नेपाली सैनिक पनि आफ्नो काम चाहिँ समयमा गर्न सक्दैन। किन भन्दा यहाँको ऐन कानुन नियम चाहिँ एक अर्कालाई परिपूर्ति गरेर कामलाई सञ्चालन गर्ने होइन कि अवरोध पुर्याउने, हडल पुर्याउने र काममा चाहिँ बाधा पुर्याउने छ। भन्दा यो आयोगले यी सबै ऐन कानुन नियमलाई चाहिँ मिन ढङ्गले अध्ययन गर्ने, त्यसमा निर्माण व्यवसाय महासङ्घको पनि प्रतिनिधित्व हुनुपर्छ, त्यसमा विकास मन्त्रालयको पनि प्रतिनिधित्व हुनुपर्छ, त्यसमा सर्भिलेन्स एजेन्सिजहरूको पनि प्रतिनिधित्व हुनुपर्छ, त्यसमा चाहिँ सबै स्टेक होल्डरको प्रतिनिधित्व गरेर यसलाई मिन ढङ्गले अध्ययन गरेर देश विकासको लागि यो आयोग जरुरी छ, पूर्वाधार विकासको लागि यो आयोग जरुरी छ, अर्थतन्त्रलाई चलायमान गर्नको लागि यो आयोग जरुरी छ। यो आयोगको आवाज भनेको चाहिँ हाम्रो मात्र आवाज होइन कि नेपाली जनताको आवाज हो, नेपाल सरकारकै पनि आवाज हो। नेपालको विभिन्न निकायहरूलाई चाहिँ एकै ठाउँमा राखेर सबैतिरले चाहिँ कम्प्लिमेन्ट गर्ने, ऐन कानुनले कम्प्लिमेन्ट गर्ने गरेर चाहिँ ऐन कानुन बन्नुपर्छ। ऐन कानुनले चाहिँ एक अर्कालाई अवरोध गर्ने ऐन कानुनहरू जुन छ त्यसलाई चाहिँ हामीले केलाउनुपर्छ। त्यही भएर यो आयोग अत्यन्त जरुरी छ।